बिजीले भेटायो के खाने त्यस्तो त? आम्मामा। गोक्पाले दुःख दिएर हेर, मान्छेहरूको बिजोग छ नपाउनु, झरीले भिजेको छ, प्लास्टिक छोड्नै नहुने दिनभरि। यता गोक्पाले दुःख दिएर हेर।
गोक्पाले दुःख दिएर यति छ गोक्पा।
खै हेरौँ।
फोहोर छ धेर।
अलिअलि देखिन्छ है।
सेन्थेरे।
अब म त भिडियो गर्दै बस्छु, के गर्नु, गोक्पै छैन त। यतिजनाले युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदियो भने कतिजना रहेछ? 2, 4, 6, 8, 10, 11 जना रहेछ। 11वटा बर्न, ए 12 माथि पनि रहेछ नि एउटा जङ्गलभित्र। बिजी गोक्पा खै देखाउँदा कति छ? खै?
यसले निकालेको क्या?
ए।
यसले निकालेको।
बिजी चाहिँ अब सबैले चिन्ने भयो।
छोडा है, तल खुट्टामा पनि रहेछ।
यता त कुर्की खन्ने सोच बनाइसक्यो।
खन्नु हौ।
दिनुहोस्। यति छ हौ आज त। 1000को भयो होला।
ए, भइगएछ 3000को।
यहाँ त रास निस्किन्छ होला।
निस्किन्छ। कोही जिप्रो टोकिसक्यो जाडोले। निकाल है बिजी। यतिखेर घरमा काम गरेको भए।
खोइ चाहिँ। खोइ टिप्नु त हराएन।
स्यालले त्यो कोट्यायो के अरे, उयो कोट्याएको जस्तो गर्छ त।
ए।
खै?
सेतो। सेतो। अब पहिलो धोक्रोमा।
ठुलो भिड रहेछ यार। हँ? त्यो माथि डाँडा पुग्नु त अनि 7 बज्छ कि हामी त?
कति बज्यो अहिले?
6 बज्न आँट्यो नि।
माथिको?
अनि जाउँ न, बाटो हेरिराख्नुपर्छ।
जाउँ न माथिसम्म।
कालो न कालो उता घाम परेर पश्चिमपट्टि।
उपर के छ?
भिडियो छ।
अनि?
ल, हामी डाँडा पुग्यो। तिन भाइ। बाटो हेर्नको लागिलाई।
त्यो होचो डाँडाबाट त्यता काटेर
पर बाटो रहेछ नि।
त्यो बाटो हो नि हेर्नु।
हामी अब यता जानुपर्ने।
यहाँ पनि बाटो हेर्नु। यता तल, त्यहाँ हामी त्यताबाट निक्लिएर त्यताबाट जानुपर्ने रहेछ नि बाटो।
अघिकै बाटो हो नि त।
यो डाँडा चाहिँ काट्नुपर्ने रहेछ।
यता पनि मकाली हिमाल, यही पनि मकाली हिमाल।
बाटो त त्यता पनि छ कि।
घाउमा लगाउने साह्रो छिटो निको भएको थियो त्यसले।
हिजो चाहिँ हामी मेरो ग्रुप गइ गएर यहाँ 50,000को कोठा भाडा लिएर बसेको दिनको।
गोक्पा खन्दा नि यस्तो पाप हुन्छ है, गाह्रो छ। यस्तै छ है साथीभाइ हो, गोक्पा भन्ने चिज वन लसुन हो गोक्पा भनेको। गाह्रो छ, यस्तो घाउ हुन्छ, बिजोग छ यहाँतिर।
के गर्नु, पैसा चाहिन्छ,
दाजु चाहिँ गोक्पा किन्न आएको।
पैसा चाहिन्छ भन्छ साथीहरूले।
एकजना दाइ थियो, उहाँ चाहिँ ए पर अर्को व्यापारी छ अरे, लुडो खेल्नु गयो। हाम्रो भेनाजु पर्ने रहेछ साइनोले चाहिँ। गोक्पा कति भेला पारिसक्यो दाइ?
धेर छैन, अब हिजो आएको यस्तो पाप भयो, घाउ लाग्यो, त्यही 2-3 मन जति किन्यो। अझै अब किन्नु बाँकी छ हौ, लिनु जानुपर्ने।
केजीको कसरी
केजीको अहिले अब चलेको रेट त्यही छ, 20,000 20,500सम्म छ हौ अहिले।
चल्दैछ? दिनमा नल्याउनेले पनि 200 ग्राम आधी केजी, ल्याउनेले बढीमा दिनमा 2 केजी त्यति चाहिँ ल्याउने रहेछ। मैले सोधेको कसै कसैलाई त्यस्तै कुरा गर्यो। अनि गोक्पा कति किन्यो त खै हेरौँ न त।
गोक्पा अब यहाँ छ बोरातिर।
हो त्यो देखाउँदा त्यो चाहिँ परको चाहिँ अलि उचाल्नु नसक्ने रहेछ। गोक्पा कस्तो हुन्छ भन्ने हेर्नु।
गोक्पा चाहिँ अब यस्तो हुन्छ, भित्रको चाहिँ लसुन त हो।
गोक्पा यस्तो हुन्छ रहेछ।
यो गोक्पा भनेको चाहिँ लसुन नै हो, यो चाहिँ भाषाबाट भनेको हो। गोक्पा चाहिँ यो चाहिँ वन लसुन हो, खास गरी चाहिँ औषधि हो यो। यस्तो हुन्छ,
ल त्यो बोराको पनि होइन त, सेतो बोरा।
यस्तै हो। यो बोरा हो, यो तिनटै बोराको हो। यहाँ अरू पनि छ, यहाँ माथि पनि, अनि उता अर्को डेरामा पनि छ। अब यस्तै छ हौ, दुःख छ। आमा बिजोग छ, घाउ भएर यहाँ हिलोले।
मलाई चाहिँ अस्तिको ग्रुपहरूले छोडेर गइहाल्यो। अनि म चाहिँ यहाँ 50,000को रुम लिएर बसेको। दिनको भोलिसम्म त 1 लाख कुदिहाल्ने रहेछ। गोक्पा फेरि 200 ग्रामभन्दा धेर ल्याइँदैन। मलाई पो बिजोग छ त। ए हाम्रो छत यस्तो छ, यहाँ पनि छत एकदम एक्स्ट्रा तरिका छ। तलबाट हिटर लाउने हो, यहाँबाट हिटर, माथि त्यो हिटरको तापले कपडा सुक्छ छतमा। एकदम महँगी, दिनको दिन पानी परेको परेकै गर्छ। तिरपलले टल्किँदा हरिहरियो कलर आउँछ।
बरु 100 रुपियाँ माग्यो भन्दैला म अब केही दिइहाल्छ।
गोक्पा केलाउने टोलीहरू सबै 500 रुपियाँको हाँसी दिन्छु भन्छ यो नानाले।
साह्रै मागेर तिनचोटि मागेर
एकचोटि लो त। हो भयो त्यति भयो।
हान्दा मारेर हुन्छ नि त।
सब उपद्रो नगर न।
टिलिक्कै आउँदा जस्तो त घिउ दलेको
अलिकति नाङ्गे।
सबै आफ्नो आफ्नो काममा।
हिलो हिलो ठिकै, अनि यसो समातेर खाइहालौँ एक सर्ट भनेर।
राख्छ फेरि 2500। राख न यहाँ एकचोटि, एकचोटि राख न एकचोटि।
यति सबैलाई म भेला पारेर युट्युब सब्सक्राइब गर्न लाउनु पऱ्यो।
हार चाहिँ थोक्छ लास्ट लास्ट
कतिजना रहेछ?
मामा पनि
माथि माथि देखाइदियो। लास्ट एकचोटि लास्ट बोलेको लास्ट।
ओ भेना फिर्ता आयो, जित्यो?
ओ जित्यो जित्यो ल।
ल
ल यहाँ 5000को बोट है।
ल
ल ओइ अझै ल
ओ फर्काउँदै पनि छ फेरि।
बाबा एकचोटि हाल्नु न ल।
बराबर भयो क्या।
बाबा एकचोटि हान्नु भन्दैछ यहाँ भेना चाहिँ।
हो त्यही 2500 ल।
त्यो कति सक्यो? कति सक्यो?
के हो?
फिर्ता ल्याइछ।
त्यो चाहिँ बोट हो। कति छ त्यहाँ?
कतिको गेम खेलेको?
5000को।
5000। लुडो दह्रो गइरहेछ।
5000को लुडो गइरहेछ।
दुईजना अरे 10,000 हो नि त त्यहाँ।
व्यापार नभए पनि यहाँ लुगामा मान्नु पऱ्यो त पैसा अब।
त्यसरी नराम्रो सोच्दा भरे फेरि गोजी खाली हुन्छ है।
त्यहाँ खट्ट माया लाग्यो।
होइन,
केही नहुँदो रहेछ।
हेलो हेलो, गोक्पा केलाउँदैछ है हामी साथीहरू।
ल गोक्पा फेरि केजीको 25,000 अरे।
होइन नि, 1 लाख।
कति हो? ए 1 लाख।
25.5सम्म पुग्छ।
1 लाख
मैले मिस्टेक गरेछ त।
मा किन्नुहोस् चाहिँ।
चामलसँग साटी खाने हो यो,
सही हो नि, सही हो यो।
तर अलिक महँगो चाहिँ पर्छ।
सही हो, एक्लै दुईटा सही हो।
एक मुठीले एक प्याक चामल आउँछ।
आगुनबाट चाहिँ गोक्पा नपाइने भयो
अनि जरा
छ कि जस्तो पो लाग्यो।
लाउन भन्दा पनि लाउनु दिँदैन।
दामी रहेछ सिन चाहिँ।
होइन, मैले त यस्तो मान्छे आउँदैन ल, अब ठग्नु पऱ्यो त।
के को आउँदैन। झन् मैले मान्छे व्यापारी आउँदैछ अरे तलबाट पनि भन्दैछु। झन् म त फोनमा यता उता कुरा बुझिरहन्छु नि त त्यहाँ। अनि तपाईँको
ठोकिदिउँ भने ठोकिदिन्छु नि म त। फेरि मैले त मैले आँटै दिँदैन।
मान्छे मैले त ठोक्नु
आँट चाहिँ होइन, मैले अस्तिदेखि आए त्यस्तै मागेको क्या, तर नआएर मलाई फेरि उन्दैबाट आएको भए त त्यस्तो
खोज्यो भने अनि आफूले फेरि घाटामा छ कि घाटामा छ भने भन्छ, फेरि आफ्नो मान्छे भएर स्लममै गयो भने त सकियो।
होइन, यस्तो यता सुन्नु न, यता सुन्नु दाइ नि, एउटा कुरा म बुझ न दाइ। अब अहिले हिसाब गर्दा अहिले कहाँ
31 71 55।
शिक्षक सेवा आयोगको गराज सूचीमा हुनुभएका उम्मेदवार सम्पर्कमा आएमा विशेष प्राथमिकता दिइनेछ।
प्रेमकुमार श्रेष्ठ, निमित्त प्रधानाध्यापक, गणेशस्थान माध्यमिक विद्यालय, निचा 5, गैरी, सोलुखुम्बु।
त्यो भिर अझै माथि भन्दा पनि अग्लो छ, देख्दैन त। तर त्यो भिरको फेदमा पानी पुरा आइरहेछ। भिर त अनि उँभो गर्दा त कुहिरो नदेख्दो रहेछ पानी पलायो। ल हेर, त्यो चट्टानभित्रबाट पानी निस्किन्छ। कहाँ कहाँबाट निस्केको है पानी त आम्मा। हिउँको हेऱ्यो भने फेरि टाउको उँभो हेर्दाखेरि टोपी झर्छ भुइँमा, त्यति अग्लो छ। ए कता कताबाट निस्केको यो भिर यस्तो ठ्याक्कै पानी। कस्तो चट्टानबाट पानी त है, टन्नै छ नि। उँभो हेऱ्यो भिर चट्टानै चट्टानबाट निस्केको पानी। आम्बो बाटो पनि फेरि पुरै कसरी निस्केको पानी है, हेर्दा पनि अचम्म लाग्छ। औ मा झन्डै गयो।